पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरो सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
कुन बुबाले देख्दैनन् होला आफ्ना सन्तानका लागि सुन्दर सपना, कुन बाबुले गर्दैनन् होला सन्तानका लागि हुर्काउन सङ्घर्ष। रौतहटका रामनाथ रामका 4 सन्तान छन्। सपना छ कि उनीहरूका लागि राम्रो शिक्षा र खाना लाउन अभाव नहोस्।
छ, अब त काम त गर्नुपर्छ नि त, कोही कोही काम मिल्यो भने त गरिहाल्छ कि। अब पढेको छैन, अब कसरी डाक्टर बन्नु, कसरी अब होसियार बन्नु के? कुनै त त्यसमा त लगाउनु पर्छ नि त्यो काममा। अब पैसा माग्छ, अब सरकारीमा पढ्न सक्दिनँ कि, अब पैसा लागिसक्यो त धेरै। पढाउनु त मन छ, एउटा बच्चालाई त्यो पढाउनु छ अहिले, सानो बच्चाको, ठुलो भइसक्यो सबै। अब छोराछोरीलाई त अब यताउता काम गर्नुपर्छ, अब छोरीलाई घरमा काम गर्नुपर्छ कि।
राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालमा ज्येष्ठ नागरिकको संख्या करिब 29,77,318 पुगेको छ। यो समग्र जनसङ्ख्याको 10.2% हो, जसमा महिलाको हिस्सा 51.5% छ भने पुरुषको हिस्सा 48.5% छ। तर समयसँगै बुबा मात्र होइन, आमा सहितको ज्येष्ठ नागरिकहरूको जीवनशैली बदलिँदै गएको छ। विशेष गरी वैदेशिक रोजगारीले आर्थिक रूपमा केही सजिलो बनाइदिए पनि उनीहरूलाई एक्लो बनाइदिएको छ। मनोविद आदर्श प्रधान।
छोराछोरीबाट जुन बुबा आमाले अपेक्षा गरेका हुन्छन्, साथ माग खोजिरहेका हुन्छन् अथवा इमोसनल सपोर्ट पाइरहेको खोजिरहेका हुन्छन्, डिप्रेसन हुनसक्छ, एक्लोपनको महसुस हुनसक्छ, हात खोजिराख्नु भएको हुन्छ होला, निराश हुन्छन् होला, दुखी हुन्छन् होला। तर माया ममता साथ सहयोग सँगै होस् भन्ने चाहिँ प्रत्येक बुवा आमाले चाहना भनेको चाहिँ त्यही हो कि। त्यही भएर त्यो नहुँदा चाहिँ अहिले पछिल्लो समयमा हाम्रा ज्येष्ठ नागरिकहरूमा चाहिँ एक्लोपनको समस्या चाहिँ बढ्दो छ। मानसिक स्वास्थ्य समस्याहरू चाहिँ हाम्रो समाजमा बढ्दै गएको चाहिँ हामी महसुस गर्छौँ। त्यो कुरालाई कम गर्न मनोसामाजिक परामर्श एकदमै चाहिन्छ। सँगसँगै राज्यले चाहिँ ज्येष्ठ नागरिकहरूको लागि होइन दिवा क्लबहरू सिर्जना गर्ने, एक्लोपनको महसुस नहोस् भन्नको लागि पनि र सँगै साथै हुँदाखेरि पनि कहिलेकाहीँ चाहिँ छोराछोरीहरू परिवारका सदस्यहरू आफ्नो काममा व्यस्त भएका हुन्छन्, घरमा चाहिँ अब आफ्ना ज्येष्ठ नागरिक बुवा आमाहरू एक्लै भइरहेका हुन्छन्। त्यस्तो अवस्थामा त्यसले पनि समस्या निम्त्याउन सक्छ। त्यो नहोस् भन्नको लागि राज्यहरूले चाहिँ त्यस्ता ज्येष्ठ नागरिकहरूको लागि चाहिँ क्लब चाहिँ तपाईँको बनाइदिने ती कुराहरू चाहिँ गर्न एकदमै जरुरी हुन्छ।
नेपालको करिब 22 लाख मानिस विदेशमा छन्। कहिले बुबाको मुख हेर्ने त कहिले आमाको मुख हेर्ने दिन वा ज्येष्ठ नागरिक दिवसको बहानामा आदर दर्शाउने गरिए पनि सन्तानका लागि सपना देख्ने र सङ्घर्ष गर्ने अग्रज पुस्ता एक्लिने क्रम बढिरहेको छ।
पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।